ऊ एक नेपाली नागरिक हो।
संयोगले आज मेरो जन्मदिन पनि पर्छ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु।
ऊ पार्टीगत र राजनीतिक रूपमा के छ उसको पार्टीप्रति मेरो आस्था पनि छैन। उसले गरेको गल्तीमा उसले सजाय पाउनुपर्छ, उसलाई उन्मुक्ति दिनु हुँदैन, उसले गरेको गल्तीको भरपुर सजाय पाउनुपर्छ, त्यसमा कुनै दुई मत छैन।
पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जीना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ।
ऊ दोषी छ भने कारवाही हुनुपर्छ, निर्दोष छ भने तत्काल मुद्दा क्लियर गरेर उसलाई निर्दोष छ भने निर्दोष, दोषी छ भने दोषी करार गर्नुपर्छ।
अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार
होइन कि यिनीहरूको राजनीतिक दुनो सोझ्याउनको लागि नै उसलाई जेलमा लगिएको रहेछ भने त्यसको हिसाब जनताले अवश्य लिन्छन्। तिमीहरू किन डराइरहेछौ? फेरि उसैको नाम झपेर उसैलाई भजाएर किन राजनीति भजाउन खोजिरहेको छौ? ऊ त कैदी हो भनिसक्यो त, ऊ आफू कैदी हो भनेर ऊ गएर सेलेन्डर गरिसकेको व्यक्ति। हिम्मत छ र जनतामा जान चाहन्छौ भने आत्मआलोचना गर। केपी ओलीले गरेको कर्तुतको बारेमा बोल, गल्ती हो, केपी ओलीले गल्ती गर्यो, यही कारणले जनता भड्के, यत्रो नेपालीको मृत्यु भयो, यसको सजाय केपी ओलीले पाउनुपर्छ, तिमीहरूले पनि गल्ती गरेको भए हामीहरूले गरेको गल्तीको सजाय पाउनुपर्छ भन्ने हिम्मत त गर न। अझै शेर भएर रवि लामिछाने यस्तो फलानु यस्तो भनेर तिमीहरू कुर्लिरहेछौ। नैतिकताले नि दिन्छ है, तिमीहरूमा नैतिकता भनेको त नैतिकताको नामै त छैन, अनि कसरी तिमीहरू मान्छे बन्न सक्छौ त? नैतिकता भन्ने चिज पनि अलिकति आफूमा राख हो। यत्रो नेपाली जनताहरूको रगतसँग होली खेलिरहेका छौ त अझै फेरि तिमीहरूले नैतिकताको कुरा गर्छौ। आत्मआलोचना भन्ने चिज हुँदैन तिमीहरूमा, एउटा पनि अलिकति पनि आत्मग्लानि भन्ने चिज छैन। तिम्रै बा केपी ओलीको बारेमा बोल्न त सक। अब त सरकारको गल्तीले गर्दा सामाजिक सञ्जाल बन्द गर्न नहुने थियो, जनतामा आक्रोश भयो, सामाजिक सञ्जाल बन्द गरेकाले हाम्रो आज यो हविगत भयो भनेर बोल्न त सक न। अब त्यति त बोल्न सक्दैनौ त कसरी तिमीहरू मान्छे बन्छौ त? तिमीहरू त दानवै बन्ने भयो सधैँभरि। अब फेरि जनता भड्काउनलाई टाउको उठाउन थालिसक्यौ। हेर त, तिमीहरूलाई सामाजिक सञ्जाल नचाहिने भएर बन्द गरेको होइन, अहिले त्यही सामाजिक सञ्जालको प्रयोग गरेर सेकेन्ड सेकेन्डमा स्ट्याटस हालिरहेछौ जनता आफ्नो पक्षमा पार्नलाई, रवि यस्तो उस्तो। रवि लामिछाने हो एक कैदी हो, अहिले तत्काल हेर्दा ऊ कैदी हो, ऊ जेलमा आफ्नो तरिकाले शराफत तरिकाले जेलमा गएर उसले आत्मसमर्पण पनि गरिसकेको छ, ऊ बसिसकेको छ, ऊ पनि एक व्यक्ति हो, एक नागरिक हो, एक नेपाली हो। तिमीहरूलाई त जब आन्दोलन भयो हेलिकप्टर ल्याएर सेनाले कब्जा गरेर लगेर लुकाउनु पर्यो भने ऊ त खुल्लम खुल्ला जेलबाट कैदी, जेलको कैदी खुल्लम खुल्ला बाहिर निक्लिएर चाहिँ जनतामा हातेमालो गरेर घरमा आएर कुनै सुरक्षा गार्ड बिना आफ्नो घरमा बस्न सक्ने व्यक्ति हो।